मान्छेहरूले भन्छ कि यो केस सबजुडिस छ, यसमा बोल्नु हुँदैन भन्छ कि यो केस सबजुडिस छैन भइहाल्यो हो, किनभने यो case is under investigation and job under investigation छ एन्ड यति साह्रो एउटा हिनियस केस छ, यसमा कोही पनि बोल्नु सक्छ। अब क्याडरहरू हो भन्यो भने पनि it doesn't mean कि अब सिधै भारत प्रजातान्त्रिक मोर्चाले गर्यो भन्ने त होइन नि है। तर जुन चाहिँ एउटा मोस्ट हिनियस केस भएको छ, यसमा अब दुईजना एरेस्ट भएकोमा त अब हामी दार्जीलिङ पुलिसलाई बधाई दिन्छु है, एटलिस्ट ब्रेक थ्रु भयो। तर ब्रेक थ्रुमा के हुन्छ, यो नर्मली के हुन्छ, यसमा पुलिसले हेर्नुपर्छ यो दुईजनाको केही मोटिभ के छ, बेनिफिट के छ यो क्राइम गर्नुमा। अगर छैन, डाइरेक्टली छैन भन्यो भने त्यसको मतलब उनीहरू कसको इसारामा काम गरेको, त्योपट्टि जानुपर्छ। अनि त्यो त अबसम्म पुलिसले एसर्टन गरिसक्यो होला जस्तो लाग्दैछ, किनभने उनीहरूको कस्टडीमा आज सायद थर्ड डे हो है। अनि कोर्टमा रिमान्ड, मैले अस्ति पनि रिमान्डको कुरा गरेको थिएँ, पुलिस रिमान्ड 14 दिनको माग्नुपर्ने थियो, किनभने यो केसको ग्राभिटी हेरेर चाहिँ 14 डेजको रिमान्ड चाहिँ मिनिमम माग्नुपर्ने थियो। 14 डेजमा चाहिँ कस्टडियल इन्टरोगेसन गरेर त्यसलाई backed by other evidences, त्यो सब बेसिक पुलिसिङ हो। यसमा यो गरेको भए चाहिँ के हुने थियो, अलिक टाइम पाउने थियो पुलिसले यसलाई केसको गहिराइमा जानु। तर यो 5 दिन मात्रै रिमान्ड माग्दाखेरि मलाई त यस्तो लाग्यो, एक दिन त अलरेडी बेलुकै पक्रेको थियो, सो पुलिसको स्टेसनमा सायद सबै कन्सपिरेसीहरू कन्फेसनहरू भयो होला दुईजनाको हो। र त्यसले गर्दा पुलिसले ज्यादा दिनको रिमान्ड पनि मागेन हो, किनभने अगाडिको बाटो उनीहरूको खुल्लै थियो, अरू को कोलाई उठाउनु, अरू को कोलाई कहाँ कहाँ लिङ्क गर्नु, के के रिकभरी गर्नु, त्यस्तो लाग्यो मलाई। तर आजसम्म पनि यसमा यो केसमा चाहिँ के भयो, अर्को एउटा ड्रब्याक चाहिँ के भयो, यो सिरियस केसहरूमा हमेसा पुलिसको तर्फबाट अपडेटहरू आउँछ पब्लिकलाई, किनभने यो चाहिँ एउटा क्राइम अगेन्स्ट सुदन गुरुङ मात्रै नभएर क्राइम अगेन्स्ट our society थियो। हाम्रो, मैले अस्ति भने नि, सामूहिक विवेकमाथि, हाम्रो कलेक्टिभ कन्साइन्समाथि पनि एट्याक थियो। र पब्लिक जब स्ट्रिटमा यो केसको एउटा जस्टिस डिमान्ड गरेर उत्रिँदैछ एकदम युनाइटेड भएर भन्यो भने चाहिँ पुलिसको प्रभारीहरूले, सिनियर मोस्ट पुलिस अफिसरहरूले चाहिँ यसको पब्लिकलाई अपडेटहरू दिनुपर्ने थियो, without hampering their course of investigation of course है। र त्यो भएन। र अहिले के भयो, यो 5 दिनको 3 दिनको रिमान्ड मात्रै त अब आज सकिगयो। अगर मैले जुन चाहिँ शङ्का गरेको छु कि फर्स्ट इभिनिङमै उनीहरूले फुल कन्फेसन गरेको छ भन्यो भने त ठिकै छ, किनभने त्यहाँबाट त फर्दर पुलिसको एक्सनहरू भइहाल्छ, या आज अहिले हुँदा पनि होला, किनभने हामीलाई अपडेट दिएको छैन, थानाभित्र को के भइरहेको छ, को कोलाई लिएर आएको छ, त्यो हामीलाई थाहा छैन हो। अनि त्यसले गर्दाखेरि यो अपडेट नभएकोले गर्दा चाहिँ हामी सबै एउटा स्पेकुलेसनै, एउटा गेस मात्रै गर्दैछु कि यस पुलिसले कोही न कोही लायो होला, चिफ कन्सपिरेटरहरू हायर इन the ladder, किनभने यसमा कहीँ स्टेप्समा हुनसक्छ, एउटा स्टेप मात्रै होइन। यस्तो खालके क्राइमहरूमा, प्रिमेडिटेटेड क्राइमहरूमा एकजना दुईजना मान्छे मात्रै बसेर कन्सपिरेसी गर्दैन, यसमा हाई लेभल हुन्छ। अनि specially when fingers are pointing at political parties, झन् यसमा धेरै विचार गरेर मात्रै यस्तो खालके एक्सनहरू, यस्तो क्रिमिनल एक्सन यिनीहरूले लिन्छ क्रिमिनलहरूले। त्यो चाहिँ अब हामीले आफ्नो एक्सपिरियन्सबाटै चाल पाएको हो। र यो कस्टडियल इन्टरोगेसनमा के निक्ल्यो निक्लेन त्यो अब हामीलाई थाहा छैन हो। त्यो चाहिँ अब भोलि बिहान कोर्टमा पेस गर्नुभन्दा अगाडि अरू पनि अक्युजलाई आज एरेस्ट गरेको छ भने उनीहरूलाई पनि साथमा पेस गर्यो भने है, या मेडिकलमा लाँदै गरेको देख्यो भने त्यहाँबाट हामी चाल पाउनेछौँ। किनभने अपडेट चाहिँ के पनि आएको छैन, एउटा साइलेन्सै छ उताबाट हो। तर यो केसमा म के भन्छु भने अब रिमान्ड चाहिँ फर्दर अब केही खुल्लेन, ब्रेक थ्रु भएन भने पनि पुलिसले फेरि फर्दर रिमान्ड माग्नुपर्छ। फर्दर रिमान्ड चाहिँ म्याक्सिमम् माग्नुपर्छ, किनभने कोर्ट्सहरूको एउटा टेन्डेन्सी छ।
जति दिनको रिमान्ड माग्यो त्योभन्दा कम्ती दिन्छ। त्यो एउटा रुल त होइन, तर एउटा कन्भेन्सन जस्तो, एउटा प्र्याक्टिस जस्तो छ। त्यो दिल्लीमा पनि छ, बम्बेमा पनि छ, कलकत्तामा पनि छ, यहाँ दार्जिलिङमा पनि रहेछ हो। हुन त ग्राभिटी अफ the case देखेर 5 दिनको रिमान्ड माग्दा त 5 दिनको दिनुपर्ने थियो, तर मलाई आशा छ अगर यसमा ब्रेक थ्रु भएको छैन भन्यो भने हुनसक्छ भोलि फर्दर रिमान्ड पनि पुलिसले माग्छ होला, किनभने that is the logical thing to do। किनभने यसको गहिराइमै जानुपर्छ। यहाँ फेस भ्याल्युमा यो क्रिमिनलहरू, यो दुईजना केटाहरू जो पकडा पर्यो, एउटा केटाको त त्यो भिडियो पनि सर्फेसमा आयो, त्यो एकदमै भाइलेन्ट टाइपको रहेछ, त्यो खुकुरी काउँछु काटमार गर्छु कुनै के भन्ने धम्की दिँदै एउटा गाडीलाई लात्तले पनि हिर्काएको देखेँ है। अनि त्यस्तो खालके अब उयो यिनीहरू अलिक हार्ड ह्यान्डै हुनसक्छ यो खालकेहरू है। हार्ड ह्यान्डहरूलाई खोल्नु अलिक टाइम लाग्छ पुलिसलाई हो, किनभने पुलिसले त्यो कन्भेन्सनल पहिलाको जस्तो त्यो मार पिटाइ त्यो थानामा गर्नु सक्दैन, किनभने एकखेप पुलिसको कस्टडीमा आयो भने नर्मली मेडिकल हुन्छ एभ्री 24 घन्टा हो। So any injuries which appear in between will be the onus will be on the police, कि पुलिसको कस्टडीमा यो उयो भयो भनेर नर्मली त्यो पहिलाको जस्तै त्यो थर्ड डिग्री भन्नेहरू त्यस्तोहरू आजकल हुँदैन। आजकल चाहिँ एकदमै लेन्दी क्वेसनिङ, राम्रो इन्टरोगेटर हुनुपर्छ हो, अनि यस्तो मान्छेहरूलाई ब्रेक गर्नु सक्छ। अब कुरा आउँछ फेरि अब अर्को, कोही बेला एकदमै यस्तो हार्डन्ड मान्छेहरूले कन्फेस गर्दैन या झुट बोल्छ, पुलिसलाई अर्कै ट्र्याकमा लान्छ। तर police will be wise enough to know कि यसमा कडी चाहिँ कहाँ जोडिएको छ भनेर, किनभने दार्जिलिङमा अहिले कति भिडियोजहरू सर्फेस गर्दैछ जसले एउटा फिङ्गर पोइन्ट गर्दैछ who may be one of the perpetrators behind भनेर है। अब त्यस्तो त त्यो पुलिसले पनि त भिडियोहरू हेर्छ, झन् पुलिस त झन् यहाँको सब छप्पा छप्पा कोना कोना उनीहरूले चिन्दैछ, उनीहरूलाई सबै याद छ है। र पुलिस अब जस्तो म पहिला युनाइटेड नेसन्समा काम गर्दाखेरि हाम्रो इन्डियाको जस्तो पुलिसिङ थिएन, त्यहाँ त जो सस्पेक्ट आउँथ्यो उसलाई इन्टरोगेट पनि गर्दैन थियो हामी, त्यसलाई इन्टरभ्यू हुन्थ्यो। अन्त इन्टरभ्यू गर्दा त उसले सिगरेट माग्यो भने उसलाई सिगरेट दिनुपर्छ, चिया माग्यो भने चिया दिनुपर्छ। त्यस्तोमा उनीहरूलाई ब्रेक गर्नु एकदम साह्रो पर्थ्यो है। अनि त्यस्तोमा चाहिँ हामी के गर्थे, सर्कमस्टान्सियल एभिडेन्स भनेको अब यिनीहरूको फेरि त्यसमा मोटिभ आउँछ, कोसँग भेटेको थियो, धेरै कुराहरू आउँछ सर्कमस्टान्सियल एभिडेन्समा, कसको यसमा कसको मोटिभ हुनसक्छ, कसले यिनीहरूलाई अर्डर गरेको हुनसक्छ, कोसँग यिनीहरूको साँठगाँठ थियो, कसले यिनीहरूलाई अलिकति मोनिटरी बेनिफिट या केही अरू सहुलियतहरू केही दिएको थियो हो, त्यो सबै चाहिँ पुलिसले एउटा ग्यादर गर्यो भने then कसको who stands to gain the maximum from Sudan Gurung's death, Sudan गुरुङको मृत्युले कसलाई सबसे ज्यादा फाइदा हुन्छ हो, त्यो हो, त्योपट्टि एङ्गलहरूमा जान्छ। I'm sure Darjeeling police यसमै काम गर्दै होला, किनभने दार्जिलिङ पुलिस पनि एउटा प्रोफेसनल पुलिस हो है। अनि यहाँ पनि एकजना आइपिएस अफिसरले नै हेड गर्नुहुँदैछ यहाँ जिल्ला है, 100% मलाई लाग्दैछ गर्दै होला। अनि यसमा कोही उनीहरू यो यस्तो खालके केसमा चाहिँ नर्मली पोलिटिकल इन्फ्लुएन्समा पनि सकम हुँदैन पुलिस, किनभने यो this type of grievous cases against society are above political influence हो। जस्तो आरजीकर मेडिकल केसमा क्यालकाटा पुलिसले एकदम राम्रो काम गरेको थियो, त्यसको बादमा सिबिआईले जब टेकओभर गरियो सिबिआई ज्यादा अगाडि बढ्नै सकेन, किन उनीहरूले आफ्नो काम गरिसकेको थियो, मेन अक्युजलाई नै एरेस्ट गरेको थियो, त्यसमा केही कन्सपिरेसी थिएन, त्यो मतलब सोलो एक्ट जस्तै थियो है। र क्यालकाटा पुलिसले एकदमै राम्रो काम गरेको थियो, तर त्यो पब्लिक ओपिनियन आयो, किनभने त्यसमा आउटरेज भएकोले गर्दा, अब डक्टर कम्युनिटीहरू थ्रेटन भएकोले गर्दा सुप्रिम कोर्टले धरी इन्टरभिन गर्नु पर्यो हो। अनि यो केसमा पनि यहाँ पब्लिक सडकमा उत्रेको छ है। पब्लिक सडकमा उत्रिँदा के हुन्छ, पिसफुली उत्रिँदा पनि कोही बेला केही काहीँ प्रोभोकेसन, काहीँ के भएर कसैको केही सानो गल्तीले गर्दा एउटा ल एन्ड अर्डर सिचुएसनमा बदलिनु सक्छ। र यो अभोइड गर्नु लागि म स्योर छु दार्जिलिङ पुलिसले यसमा काम गर्दै होला हो। अनि यो सर्कमस्टेन्सियल एभिडेन्समा पनि एकदम स्ट्रङली जाँदै होला, यसमा कल डिटेल रेकर्डहरू हुन्छ। अनि यसमा यो अक्युजले कोअपरेट गरेन, यसले फुल कन्सपिरेसी अनरेभल गरेन भन्यो भने 100% लाई डिटेक्टर टेस्ट पनि गर्नुपर्छ। लाई डिटेक्टर टेस्ट फेल भयो भने त त्यो टोटली अगेन्स्ट जान्छ हो। यस्तो धेरै कुराहरू छ। अनि वेपन अफ अफेन्स, जुन वेपन अफ अफेन्सले गरेको थियो त्यही वेपन अफ अफेन्स सिज हुनुपर्छ।
किनभने यिनीहरूले लगेर अरू केही चिज टिपाइदियो अरे पुलिसलाई भन्यो भने त्यसमा पुलिस त्यति साह्रो बेवकुफ हुँदैन, त्यो गर्दैन। किनभने त्यही वेपन अफ अफेन्समा चाहिँ सुदन गुरुङको टाउको खुनको डिएनए निक्लिन्छ फोरेन्सिक टेस्टमा, अनि त्यसले चाहिँ कनेक्ट गरेर वेपन अफ अफेन्सलाई यिनीहरूको कन्फेसन स्टेटमेन्टलाई गरेर यसमा केसमा कन्भिक्सन पनि हुनसक्छ। कन्भिक्सन हुने चान्स हाई छ, किनभने then the evidence is solid, air tight हो। र यो सबै भएकोले गर्दा चाहिँ मलाई चाहिँ अब त्यो लाग्दैछ यो रिमान्ड चाहिँ पहिल्यै ज्यादा लिनुपर्ने थियो। अनि जुन चाहिँ सेक्सन 61 अब त लाउँछै लाउँछ है, त्यो सेक्सन 61 क्रिमिनल कन्सपिरेसी लगाएको थिएन, त्यो लाउनै पर्छ। किनभने आज मैले यो सुदन भाइ डिस्चार्ज हुँदा उसले भन्दै थियो मैले कतिजनाको नाम लिएको थिएँ कम्प्लेन्टमा भनेर। उसको अब कम्प्लेन्टलाई बडी अफ एफआइआरमा त लाएन, एट्याच मात्रै गरेको थियो, त्यसले गर्दा हामीले त चाल पाएन है। तर आज चाहिँ मैले चाल पाएँ, नामहरू पनि लिएको रहेछ। सो जब नामहरू लिएको थियो भने सुरुमै 61 चाहिँ लाउनु पर्ने थियो, त्यो अस्ति पनि मैले भनेँ है। तर एनिवे अब लाएर त्यो चिफ अहिलेसम्म मलाई लाग्दैछ दार्जिलिङ पुलिस अलिक एडभान्स स्टेज अफ इन्भेस्टिगेसनमा होला। मेरो चाहिँ पर्सनल नलेज छैन whether they are cadres or not. It is अब सोसियल मिडियामा हाम्रो मान्छेहरूले भन्दैछ है। अब त्यो एकजना त देखेको पनि रहेछ एउटा त्यो गाडीलाई लात्तले हिर्काउने त्यो इन्सिडेन्टमा है। अनि अब क्याडरहरू हो भन्यो भने पनि it doesn't mean कि अब सिधै भारत प्रजातान्त्रिक मोर्चाले गर्यो भन्ने त होइन नि है। तर त्यहाँनिर कोसँग उनीहरूको ज्यादा साँठगाँठ थियो, कोबाट उनीहरूले अलिकति बेनिफिट पाउँदै थियो, कोलाई म्याक्सिमम् यो केसमा सुदन गुरुङलाई साइलेन्स गर्यो भने फाइदा हुने थियो, त्यो सब त पुलिसले हेर्दै होला भाइ। त्यो पुलिसले एकदम यसमा I hope they do a wonderful job and public opinion एकदम पुलिसको फेभरमा जान्छ भनेर मलाई त्यो लाग्दैछ। एसपी शर्माज्यू चाहिँ अब जिटिएको पिआरओ हो है। There is a distinction between PRO of GTA and PRO of a political party. अब एसपी शर्माज्यू चाहिँ के भयो, मैले त्यो सुनेँ आज, किनभने यो केस सुदन गुरुङ केस फलो गर्नु लागि नै म आजकल यो मोबाइलमा सोसियल मिडियामा ग्लुड छु है, हेर्दैछु। अनि एसपी शर्माज्यूले नरेन्द्र तामाङको अजय एडवर्ड नरेन्द्र तामाङको अगेन्स्टमा बोल्यो। अन्त बेसिकली उसले नरेन्द्र तामाङलाई एकदमै एउटा बिलिटिल गरेर एउटा फल्स एउटा एलिगेसन लायो, मातेर बोल्यो भनेर। जबकि नरेन्द्र तामाङ भाइलाई म पर्सनली पनि चिन्छु अनि तपाईँहरूले पनि चिन्नुहुन्छ, उहाँ त्यस्तो मातेर बोल्ने मान्छे होइन। उहाँको फेरि त्यहाँबाट मैले नरेन्द्र तामाङको इन्टरभ्यू खोजेर हेरेँ, के चाहिँ भनेछ कि एसपी शर्माज्यू यति साह्रो रिसाएको भनेको, यति साह्रो उसले यो खालके एउटा स्टुप लो गर्दैछ भनेर हेर्दाखेरि नरेन्द्र तामाङको interview was fantastic interview, fantastic analysis. यो उयसमा राम्रो एनालिसिस दिनुभएको छ उहाँले। अन्त त्यो सायद एनालिसिसबाट उनीहरू डराएको होला या के भएको, किनभने एसपी शर्माज्यू चाहिँ जिटिएलाई अगर नरेन्द्र तामाङले एट्याक गर्यो भने रङली या राइटली त्यसमा चाहिँ ऊ डिफेन्समा आउनुपर्छ। तर नरेन्द्र तामाङले यो सुदन गुरुङको मर्डरमा राम्रो प्रोब हुनुपर्छ, यो हुनुपर्छ भन्दा without naming the GTA then he should not act like a political servant because he is a paid government employee. The paid government एम्प्लोइलाई त मलाई लाग्छ डिसिप्लिनरी एक्सन पनि हुनुपर्ने जिटिएको चेयरम्यानको तर्फबाट या चिफ एक्जिक्युटिभको तर्फबाट, किनभने एज अ गभर्मेन्ट सर्भेन्ट यसरी तपाईँले यसरी यो खालके सेन्सिटिभ एउटा high profile attempt to murder केसमा यसरी तपाईँले ओपिनियनहरू दिनु हुँदैन भनेर क्या। किनभने is a government servant, government सर्भेन्टहरूको एउटा दायरामा रहनुपर्छ उनीहरू, उनीहरूको सर्भिस कन्डक्ट रुल्सहरू हुन्छ है। अनि तर उहाँ चाहिँ एउटा पोलिटिकल पार्टीको मेम्बर जस्तो भएर बोल्दै थियो, त्यसमा चाहिँ म छक्कै परेँ। अनि नरेन्द्र तामाङको इन्टरभ्यू हेर्दा त एकदमै राम्रो एनालिसिस दिएको रहेछ, सबैले हेर्नुपर्छ त्यो, it's a good analysis. ए फेरि अर्को कुरा कि भाइ, अन्त यसमा धेरै मान्छेहरूले भन्छ कि यो केस सबजुडिस छ, यसमा बोल्नु हुँदैन भन्छ कि। यो केस सबजुडिस छैन भाइ अहिले हो, किनभने यो case is under investigation and job under investigation छ and यति साह्रो एउटा हिनियस केस छ, यसमा कोही पनि बोल्नु सक्छ, यो केसलाई कन्डेम गर्नु सक्छ, यो केसमा के हुँदैछ त्यसमा केही हेल्प पनि हुनसक्छ मान्छेहरू बोलेर हो। र कतिजनाले भन्दो रहेछ यो सबजुडिस छ, सायद एसपी शर्माज्यूले पनि यस्तै सबजुडिस भन्ने वर्ड युज गर्यो है। यो सबजुडिस छैन, it is under investigation. That does not mean कि सबजुडिस केसमा बोल्नु सक्दैन भन्ने। सबजुडिस केसमा पनि बोल्नु सक्छ। दिल्लीमा त्यो निठारी भन्नेमा जब सानसानो नानीहरू यत्तिकै मारेर फ्याँकेको थियो, त्यो केस सबजुडिस हुँदा पनि पुरा पब्लिक उठेर जो एकजना आरोपी थियो उसलाई फेरि कोर्टले चार्जसिट गर्यो। त्यसमा त्यो सबजुडिस केसमा त्यत्रो पब्लिक उठ्यो, पब्लिक उठ्नु सक्छ त्यसमा, किनभने it is a democratic right, freedom of expression.